नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। पहिरोले निसीखोला धाराटोलका 8 घरमा क्षति, 40 घर उच्च जोखिममा। खानेपानीको इन्टेक पाइप बगाएपछि खौलारमा खानेपानी आपूर्ति बन्द। जोगी बगरका पहिरो प्रभावित थापा परिवारलाई लायन्सको सहयोग। गुर्जा गाउँको गोठमा पुगेर तमानखोला गाउँपालिकाले गर्यो किसानको स्वास्थ्य परीक्षण। गत आर्थिक वर्ष 82-83मा निसीखोला गाउँपालिकाले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल। गण्डकीमा मदिरा ब्रान्डिङ गर्ने नियमावली पारित भएसँगै केन्द्रसँग खोज्यो प्रदेशले अन्तशुल्कको व्यवस्था र साउनको अन्तिम हप्तामा पनि रेसुङ्गामा श्रद्धालुको घुइँचो लगायतका अन्य समाचारहरू प्रस्तुत गर्नेछौँ। वर्षायामसँगै बाढी पहिरोको जोखिम बढी हुन्छ। आफ्नो घर वरपरको अवस्थाबारे सचेत रहौँ, विपदको समयमा सुरक्षित स्थानमा जाउँ र सरकारी सूचना तथा पूर्व सूचनालाई ध्यान दिने गरौँ। वृक्षारोपण गरौँ र प्राकृतिक स्रोतको संरक्षण गरी जलवायु परिवर्तनको असर कम गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। अब सारथी हालचाल विस्तारमा। आज बिहान खसेको पहिरोले निसीखोला गाउँपालिका 2 देवीस्थान धाराटोलका 8 घरमा क्षति पुगेको छ। उपल्लो बेङ्री हाँडी चौर बाँसखोला जोड्ने सडकबाट खसेको पहिरोले धाराटोलका धनबहादुर खत्री, राजन परियार, दीपक परियार, ज्ञानबहादुर परियार, हरिकला घरती, तारा घरती, देवीनाम घरती र टीका घरतीको घरगोठ र शौचालयमा क्षति पुर्याएको निसीखोला गाउँपालिका 2 देवीस्थानका वडाध्यक्ष कुबेर विश्वकर्माले जानकारी दिनुभयो। बिहान पहिरो खस्दा मानवीय क्षति भने नभएको वडा अध्यक्ष विश्वकर्माले बताउनुभयो। बस्तीमाथिबाट पहिरो खस्ने क्रम निरन्तर चलिरहँदा स्थानीयवासी त्रसित बनेका छन्। मोटर बाटोबाट खसेको पहिरोमा ठुला ठुला ढुङ्गाहरू रहेकाले वर्षा हुन साथ गाउँ नै बगाएर खतरा हुन सक्ने वडा अध्यक्ष विकले बताउनुभयो। उपल्लो बेङ्री हाँडीचौर बाँसखोला जोड्ने ट्र्याक खोलिएको नयाँ सडकबाट खसेको पहिरोले तल्लो बस्तीका 40 घर उच्च जोखिममा परेपछि सतर्कता अपनाउन र सुरक्षित स्थानमा रहन विश्वकर्माले अनुरोध गर्नुभएको छ। यस्तै निरन्तर झरीसँगैको पहिरोले बडीघाट गाउँपालिका 5 को भक भके ढाडा खानेपानीको इन्टेक पाइपलाइनमा क्षति गरेको छ। पहिरोले इन्टेक पाइप नै बगाएपछि खौलार बजारमा पानीको आपूर्ति बन्द भएको स्थानीय नवीन जीसीले जानकारी दिनुभयो। यसैबीच बडीघाट गाउँपालिका 5 ग्वालीचौरको जोगी बगरमा हिजो साँझ अविरल वर्षासँगै गएको पहिरोले घर भत्किएर विस्थापित हुनुभएका लोकबहादुर थापाको परिवारलाई लायन्स क्लब अफ बागलुङ बडीघाटले राहत सामग्री सहयोग गरेको छ। थापाको घर हिजो साँझ वर्षासँगै घरमाथिबाट गएको पहिरोले क्षति भोगेको थियो। थापा परिवार अहिले छिमेकीको घरमा आश्रय लिएर बसेको छ। खाना पकाउने एलपी ग्यास वितरणलाई व्यवस्थित र पारदर्शी बनाउन बागलुङ बजारमा उपभोक्ता कार्ड प्रणाली लागू गरिएको छ। बजारमा पर्याप्त ग्यास आपूर्ति भए पनि उपभोक्ताले धेरैभन्दा धेरै ग्यास सञ्चय गर्न थालेपछि एलपी ग्यास विक्रेता सङ्घले उपभोक्ता कार्ड अनिवार्य गरेको हो। उपभोक्ता कार्डले ग्यास वितरण सहज हुने र दोहोरोपनको समस्या हट्ने विक्रेता सङ्घको अपेक्षा छ। सङ्घले आधिकारिक विक्रेता फर्म, उपभोक्ताको नाम, सम्पर्क नम्बर, ठेगाना, उपभोक्ताको नागरिकता नम्बर, घरधनी र विद्यार्थी भए संस्थाको नाम उल्लेख गरिएको उपभोक्ता कार्ड प्रणाली लागू गरेको ग्यास विक्रेता सङ्घका सदस्य गणेशराज लम्सालले जानकारी दिनुभएको छ। दैनिक 350 र मासिक 9000 ग्यास सिलिन्डर खपत हुने बागलुङमा साउन यता मात्रै 14,790 थान ग्यास वितरण भइसकेको छ। अघिल्ला महिनामा भन्दा 5000 भन्दा बढी ग्यास वितरण भए पनि अभाव हुने हल्लाले डिलरमा ग्राहकको भिड लाग्ने गरेको छ। हिजो मात्रै पनि बागलुङ बजारमा 970 थान ग्यास सिलिन्डर वितरण गरिएको छ। एलपी ग्यासको कृत्रिम अभाव रोक्ने स्थानीय प्रशासन, जनप्रतिनिधि र सरकारवाला निकाय सक्रिय बनेका छन्। ग्यासको अभावबारे अनुगमन टोली परिचालन भएकाले अनावश्यक रूपमा ग्यास सञ्चय गरेको पाइएमा कारबाही गरिने प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यले बताउनु भएको छ। तमानखोला गाउँपालिकाले घुम्ती गोठमा पुगेर किसानको स्वास्थ्य परीक्षण गरेको छ। घुम्ती गोठमा घुम्ती गोठका रूपमा रहेको गुर्जा क्षेत्रमा पुगेर गाउँपालिकाले 80 किसानको स्वास्थ्य परीक्षण गरेको हो। आफ्नो क्षेत्रका किसानलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले घुम्ती बसाएका क्रममा धुरोपाटन शिकार आरक्षित क्षेत्रमा पर्ने गुर्जारामा पुगेर खेतीपाती तथा पशुपालनमा व्यस्त किसानलाई लक्षित गरी स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तमानखोला गाउँपालिका वडा नम्बर 1 का नागरिकहरूलाई हरेक वर्ष घुम्ती बसाएका क्रममा गुर्जामा पुगेर आलु खेती र पशुपालन गर्दै आएका छन्। गाउँपालिकाबाट टाढा तथा उच्च पहाडी क्षेत्रमा बसोबास गर्नुपर्ने भएपछि सामान्य स्वास्थ्य समस्या हुँदा पनि तत्काल स्वास्थ्य संस्थामा पुग्न कठिन हुने अवस्थालाई मध्यनजर गर्दै गोठमै पुगेर स्वास्थ्य सेवा प्रदान गरिएको गाउँ कार्यपालिकाका सदस्य हिक्मत जक्तपुरीले जानकारी दिनुभएको छ। उच्च पहाडी क्षेत्रमा लामो समयसम्म बस्नुपर्ने भएपछि किसानलाई सामान्य स्वास्थ्य समस्या देखिन सक्ने भन्दै शिविर मार्फत आवश्यक औषधि वितरण गरिएको हो। कहिलेकाहीँ झाडा पखला लाग्ने, घाउचोट र अन्य सामान्य स्वास्थ्य समस्या देखिन सक्ने भएकाले त्यस्ता समस्या समाधानका लागि आवश्यक औषधि समेत किसानलाई उपलब्ध गराइएको थियो। उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने किसानलाई लक्षित गरी आयुर्वेदिक औषधि तथा स्वास्थ्य सम्बन्धी जानकारी समेत प्रदान गरिएको थियो। सो अवसरमा गोठमै स्वास्थ्यकर्मी पुगेर स्वास्थ्य परीक्षण तथा औषधि पाएपछि स्थानीय किसान खुसी बनेका छन्। किसान शेरबहादुर विकले आफूहरू खेतीपातीको काममा व्यस्त रहने र स्वास्थ्य समस्या हुँदा टाढा स्वास्थ्य संस्था जान कठिन हुने अवस्थामा गोठमै शिविर पुगेपछि सहज भएको बताउनुभयो। गुर्जामा बागलुङसँगै म्याग्देको धौलागिरी गाउँपालिकाका स्थानीयको समेत बसोबास रहेको छ। उक्त क्षेत्रमा करिब 150 घरधुरीको घुम्ती बसोबास रहँदै आएको छ। निसीखोला गाउँपालिकाले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 82-83 मा गाउँपालिकाले 74 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 87,61,229 रुपैयाँ राजस्व सङ्कलन गर्न सफल भएको निसीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन पुन मगरले जानकारी दिनुभएको छ। गाउँपालिकाबाट गत आर्थिक वर्षमा 28,49,237 रुपैयाँ राजस्व सङ्कलन गरिएको थियो। बाँकी वडागत रूपमा सङ्कलन भएको हो। गाउँपालिकाले गत आर्थिक वर्षमा कुल 86.25% वित्तीय प्रगति हासिल गरेको छ। पुँजीगततर्फ 78.8% बजेट खर्च गर्न सफल भएको र यो पनि बागलुङ जिल्लामै राम्रो पुँजीगत खर्च भएको प्रमुख प्रशासकीय अधिकृत पुनले बताउनुभयो। गाउँपालिकाले गत आर्थिक वर्षमा 74 योजना टेन्डर मार्फत गरेकोमा 13वटा योजना सम्पन्न भएका छन्। उपभोक्ता समितिबाट 162 योजनामध्ये 156 योजना सम्पन्न भएका थिए। निसीखोला गाउँपालिकाको आर्थिक वर्ष 82-83 को तेस्रो तथा अन्तिम चौमासिक सार्वजनिक सुनवाईको अवसरमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत पुनले पछिल्लो समय आफूहरूले बेरोजो घटाउने कार्यलाई प्राथमिकता दिएको बताउनुभयो। गण्डकी प्रदेश सरकारले परम्परागत घरेलु मदिरा ब्रान्डिङ गर्ने महत्वाकांक्षी योजना कार्यान्वयन गर्न ऐनपछि नियमावली जारी भए लगत्तै गण्डकी प्रदेश सरकारले ब्रान्डिङ गर्ने घरेलु मदिराको बोतलमा टाँस गर्ने अन्तशुल्क दर तोक्ने व्यवस्था मिलाइदिन सङ्घीय सरकारलाई आग्रह गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको प्रदेश विकास समस्या समाधान समितिको निर्णय नै गरेर केन्द्र सरकारसँग अन्तशुल्क दर तोक्ने व्यवस्था मिलाइदिन आग्रह गरिएको हो। गण्डकी प्रदेश घरेलु मदिरा ऐन 2082 को जगमा भर्खरै मन्त्रिपरिषद बैठकले गण्डकी प्रदेश घरेलु मदिरा नियमावली 2083 पनि पारित गरेको छ। नियमावलीमा मदिरा बिक्री गर्दा अनिवार्य रूपमा अन्तशुल्कको स्टिकर टाँस्नुपर्ने व्यवस्था गरिएको छ। अन्तशुल्क करको दर रेट तय गर्ने विषयमा गण्डकी सरकारलाई संवैधानिक क्षेत्र अधिकारको अडचन छ। अन्तशुल्कको दर तोक्ने र राजस्व उठाउने एकल अधिकार सङ्घीय सरकारलाई मात्रै छ। प्रदेश सरकार आफैले घरेलु मदिराका लागि अन्तशुल्कको छुट्टै दर निर्धारण गर्न मिल्दैन। मन्त्रिपरिषद बैठकमा प्रदेशले नै शुल्क निर्धारण गरेर जाने कि अन्तशुल्क दर तोक्ने र उठाउने व्यवस्था प्रदेश सरकारलाई दिन माग गर्ने भन्ने विषयमा छलफल गरिएको थियो। मन्त्रिपरिषद स्तरीय गठन भएको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपाली संयोजक रहेको सामाजिक, आर्थिक तथा पूर्वाधार समितिले पनि लामै समय छलफल गरेको थियो। मन्त्री परिषद बैठकले अन्तशुल्कको दर टाँसेर घरेलु मदिरा ब्रान्डिङ गर्ने निष्कर्षसहित नियमावली पारित गरेको मन्त्री नेपालीले जानकारी दिनुभयो। नियमावली राजपत्रमा प्रकाशन हुने क्रममै रहँदा गत मङ्गलबार प्रदेशका मन्त्रीहरू, सचिवहरू, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घका पदाधिकारी सहितको विकास समस्या समाधान समितिको 15औं बैठकले नै निर्णय गरेर अन्तशुल्क दरको सहजीकरणका लागि सङ्घसँग आग्रह गरेको हो। सारथी हालचालमा गण्डकीका 9 जिल्लामा डेङ्गी फैलियो, बागलुङ र पोखरामा सङ्क्रमित बढी, सडक निर्माणमा मिलनसार कन्स्ट्रक्सनको ढिलासुस्तीले जैमनीका नागरिकलाई शास्ति लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
मानसिक स्वास्थ्य समस्याका लक्षणहरू:
डर लाग्नु, निद्रा नलाग्नु,
अनौठा विचार आउनु,
निराशा बढ्नु, खुसी नहुनु,
कुनै कुरामा दुविधा हुनु वा झुक्किनु,
धेरै रिसाउनु वा अरूलाई कुटपिट गर्नु,
दैनिक कार्यहरू पूरा गर्न नसक्नु,
छटपटी हुनु, चिटचिट पसिना आउनु,
मर्ने सोच आउनु वा मर्ने प्रयास गर्नु,
एकोहोरो हुनु तथा एक्लै हुन मन पराउनु।
खानामा रुचि नहुनु, एउटै कुरा दोहोर्याइरहनु मानसिक स्वास्थ्यका समस्या वा लक्षण हुन्।
त्यस्ता लक्षण देखिए तत्काल चिकित्सकसँग परामर्श गरौँ। बिरामीलाई हौसला बढाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले पहिरोले निसीखोला धाराटोलका 8 घरमा क्षति, 40 घर उच्च जोखिममा, खानेपानीको इन्टेक पाइप बगाएपछि खौलारमा खानेपानी आपूर्ति बन्द, गण्डकीमा मदिरा ब्रान्डिङ गर्ने नियमावली पारित भएसँगै केन्द्रसँग प्रदेशले खोज्यो अन्तशुल्कको व्यवस्था लगायतका समाचार प्रस्तुत गर्यो। अब बाँकी खबर प्रसङ्ग। मिलनसार कन्स्ट्रक्सनले जैमनीका दुई सडक स्तरोन्नतिका क्रममा ढिलाइ गर्दा नागरिकले शास्ति भोग्न बाध्य छन्। जैमनी नगरपालिका 7 जैदी नवारादेखि धुल्लुसम्मको सडक स्तरोन्नतिको काममा ढिलाइ गर्दा नागरिकले शास्ति भोग्न बाध्य भएका हुन्। स्थानीय मिमबहादुर राणाले कम्पनीले काममा ढिलाइ गर्दा आवतजावतमा समस्या हुने गरेको बताउनुभयो। गण्डकी प्रदेश सरकार र जैमनी नगरपालिकाको 1 करोड 20 लाख रुपियाँ लागतमा स्तरोन्नति गर्ने सम्झौता गरिएको थियो। 2082 पौष 6 गते सम्झौता भए बमोजिम उक्त सडक स्तरोन्नति असार 10 गते सक्नुपर्ने थियो। निर्माण कम्पनीले काममा ढिलाइ गर्दा अझै स्तरोन्नति हुन सकेको छैन। जैमनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले अहिलेसम्म करिब 18% मात्रै काम भएको बताउनुभयो। निर्माण कम्पनीले जैमनीमा अर्को सडक स्तरोन्नतिको काममा पनि उस्तै ढिलासुस्ती गरेको छ। जैमनी नगरपालिका 1 कुस्मिसेरा हुँदै सर्कुवा ब्याडथलासम्मको सडक स्तरोन्नतिको काममा ढिलाइ गरेको उहाँको भनाइ छ। निर्माण कम्पनीले सडक स्तरोन्नतिका लागि 2082 पौष 6 गते सम्झौता गरेको थियो। 6 महिनाभित्र सक्ने गरी सम्झौता भए पनि कामको प्रगति जम्मा 30% रहेको छ। सडक स्तरोन्नतिका लागि 1 करोड 88 लाख रुपियाँ बजेट सम्झौता गरिएको थियो। सडक स्तरोन्नतिको ढिलाइका विषयमा प्रश्न गर्न निर्माण कम्पनीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। अहिले रेसुङ्गामा श्रद्धालुहरूको घुइँचो लागेको छ। रेसुङ्गा धार्मिक क्षेत्र हो। विगतको तुलनामा यस वर्ष घुइँचो बढेपछि स्थानीय खुसी समेत बनेका छन्। धर्ममा आस्था राख्ने श्रद्धालुहरू साउन महिनामा एकपटक रेसुङ्गा पुग्ने भिडले गर्दा स्थानीयहरू खुसी बनेका हुन्। रेसुङ्गा संरक्षण समितिले साउनमा एक महिना नै धार्मिक मेलाको आयोजना गर्ने गरेको छ। उक्त मेला अवलोकन तथा धर्म गर्न र त्यस क्षेत्रमा भक्तजनको उपस्थिति हुने गर्दछ। रेसुङ्गालाई धार्मिक परम्परा अनुसार तपभूमि तथा सिद्ध क्षेत्रका रूपमा लिने गरिन्छ। त्रेतायुगदेखि ऋषिमुनिहरूले त्यस क्षेत्रमा तपस्या गरेको भन्ने धार्मिक आस्था र विश्वास कायमै छ। त्यस क्षेत्रको धार्मिक महत्त्वसँग जोडिएको पोखरीलाई बलसिद्धि पोखरीका रूपमा समेत मानिन्छ। धार्मिक मान्यता अनुसार त्यहाँ बलसिद्धिलाई भगवान शिवका रूपमा पूजा गर्ने गरिन्छ। धार्मिक आस्थाका कारण साउन महिनाभर रेसुङ्गा पोखरीमा स्नान गर्नेहरूको घुइँचो नै लाग्ने गर्दछ। रेसुङ्गा स्थित महापोखरीलाई श्रद्धालुहरूले पवित्र तीर्थस्थलका रूपमा लिने गरेका छन्। धार्मिक मान्यता अनुसार महापोखरीमा स्नान गरी नजिकैको यज्ञशाला पुगी पूजा गरेपछि सिद्धको दर्शन गरेमा महत्वाकांक्षा पूरा हुन्छ भन्ने र सन्तान प्राप्ति हुन्छ भन्ने विश्वास रहँदै आएको छ। त्यही आस्थाका कारण टाढाबाट सन्तान प्राप्तिको चाहना राखेर श्रद्धालुहरू रेसुङ्गा क्षेत्रमा पुग्ने गरेका छन्। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले सन्तान नहुनेहरू एकपटक त्यहाँ पुग्ने गरेको बताउनुभयो। रेसुङ्गा यज्ञशालाका पण्डित कृष्ण पन्थीका अनुसार साउनमा खेतीपाती र पशुपालन गर्ने कृषकहरूले मकै, दुध लगायतका सामग्री सिद्ध मन्दिरमा चढाउने प्रचलन रहेको छ। साउन महिनाभर रेसुङ्गा स्थित यज्ञशाला मन्दिरमा दैनिक हवन, रुद्री, गीता तथा चण्डी पाठ लगायतका धार्मिक अनुष्ठान सञ्चालन गरिएको छ। रेसुङ्गा क्षेत्रमा रहेको पोखरीको पानीले स्नान गरेपछि चारधाम जानै नपर्ने र आफूहरूले अन्जानमा गरेका सम्पूर्ण पाप नष्ट भई समृद्ध प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। रेसुङ्गा धार्मिक तथा ऐतिहासिक महत्त्वसँगै प्राकृतिक सुन्दरता र जैविक विविधताका कारण पनि प्रसिद्ध मानिन्छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातकोत्तर तहको प्रथम सेमिस्टरमा भर्ना गर्ने विद्यार्थी अध्ययन गर्ने विद्यार्थीहरूलाई निशुल्क भर्ना गराउने भएको छ। नगरपालिकाले उच्च शिक्षालाई सर्वसुलभ, पहुँचयोग्य र विद्यार्थी मैत्री बनाउने उद्देश्यले भर्नाका लागि अनुदान सहयोग उपलब्ध गराउने भएको नगर प्रमुख खिलदोज पन्थीले जानकारी दिनुभएको छ। आर्थिक अभावका कारण कुनै पनि विद्यार्थी उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले कार्यक्रम अगाडि सारिएको नगर प्रमुख पन्थीले बताउनुभयो। नगरपालिकाको सहयोगले विशेष गरी आफ्नै जिल्लामा बसेर स्नातकोत्तर तहको अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई थप अवसर र प्रोत्साहन मिल्ने उहाँको भनाइ छ। नगरपालिकाको कार्यक्रमले स्थानीय शैक्षिक संस्थाको विकास, विद्यार्थीहरूको शैक्षिक उन्नति र गुणस्तरीय जनशक्ति उत्पादनमा योगदान पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। यसअगाडि पनि रेसुङ्गा नगरपालिकाले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तहको प्रथम वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि निशुल्क भर्नाको व्यवस्था गरेको थियो। नगर प्रमुख पन्थी निर्वाचित भएर आएपछि क्याम्पसलाई अनुदान स्वरूप 1 करोड 50 लाख रुपियाँ सहयोग प्रदान गरिसकिएको छ। अहिले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक र स्नातकोत्तर तहमा गरी 725 जना विद्यार्थी अध्ययनरत छन्। क्याम्पसले गुल्मीका साथै छिमेकी जिल्लाका अर्घाखाँची, बागलुङ र प्युठानका पहाडी क्षेत्रका विद्यार्थीहरूलाई समेत गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ। र यस वर्ष गण्डकी प्रदेशका 9 जिल्लामा डेंगीको संक्रमण देखिएको छ। गत मंगलबारसम्ममा 839 जनामा संक्रमण पुष्टि भएको प्रादेशिक रोग नियन्त्रण केन्द्रले जनाएको छ। सबैभन्दा बढी बागलुङमा 366, कास्कीमा 222, गोर्खामा 99, तनहुँमा 64, म्याग्दीमा 33, पर्वतमा 21, लमजुङमा 17, स्याङ्जामा 13 र नवलपुरमा 4 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। हिमाल पारेको जिल्ला मुस्ताङ र मनाङमा अहिलेसम्म डेंगी संक्रमित भेटिएका छैनन्। केन्द्रका जनस्वास्थ्य अधिकृत पार्वती ढुङ्गानाका अनुसार अङ्ग्रेजी महिना जुलाई लागे यता संक्रमितको संख्या वृद्धि हुँदै गएको छ। अधिकांश डेंगी संक्रमित बागलुङ नगरपालिका र पोखरा महानगरपालिकाका रहेको उहाँको भनाइ छ। बागलुङ नगरपालिकामा 359 जना र पोखरा महानगरपालिकामा 213 जनामा संक्रमण देखिएको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख प्रवीण शर्माले डेंगी संक्रमण रोक्न खोज र नष्ट गर अभियान सुरु गरिएको बताउनुभयो। समयमा नियन्त्रण र रोकथाम गर्न नसके डेंगी संक्रमण थप बढ्ने उहाँको भनाइ छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। पहिरोले निसीखोला धाराटोलका 8 घरमा क्षति, 40 घर उच्च जोखिममा। खानेपानीको इन्टेक पाइप बगाएपछि खौलारमा खानेपानी आपूर्ति बन्द। जोगी बगरका पहिरो प्रभावित थापा परिवारलाई लायन्सको सहयोग। गुर्जा गाउँका गोठमा पुगेर तमानखोला गाउँपालिकाले गर्यो किसानको स्वास्थ्य परीक्षण। गत आर्थिक वर्ष 82-83मा निसीखोला गाउँपालिकाले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल। गण्डकीमा मदिरा ब्रान्डिङ गर्ने नियमावली पारित भएसँगै केन्द्रसँग खोज्यो प्रदेशले अन्तशुल्कको व्यवस्था र साउन अन्तिम हप्तामा पनि रेसुङ्गामा श्रद्धालुहरूको घुइँचो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। निरन्तर वर्षा भइराखेकाले सकभर रातिमा यात्रा नगर्नुहोला, घर वरपर सतर्कता अपनाउनुहोला। नमस्कार।